नमस्कार, यहाँहरूलाई युट्युब च्यानलमा स्वागत छ। च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धेरै समयको अन्तरालपछि आज हामीले पृथ्वी जयन्तीको बारेमा केही खास सामग्रीहरू लिएर आएका छौँ। पृथ्वी जयन्तीको अवसरमा नेपाली सेनाले पृथ्वीनारायण शाहले देश एकीकरण गर्दा पैदल यात्रा गर्नुभएको विभिन्न जिल्लाका पैदल मार्गहरू पैदल यात्रा गर्ने निदो गरी नेपाली सेनाको एक टोलीले यसलाई नेतृत्व गरी गोर्खादेखि काठमाडौँसम्मको यात्रा तय गरेको छ र यो यात्रा तय गर्ने क्रममा यी विभिन्न जिल्लामा रहेका स्थानीय निकायहरू, जिल्ला र प्रदेश सरकार, त्यस्तै सङ्घीय सरकारले सहयोग गरेर नेपाली सेना यो कार्यक्रममा सफल भएको छ। यसको निमित्त हिजो 2076 पौष 18 गते गोर्खाको गोर्खा दरबारबाट सुरु भई आज धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 गणेशस्थानमा आइपुगेको छ र यतिखेर यहाँ आइपुग्दाखेरि नेपाली सेनालाई साथ दिनको निम्ति यो यात्रामा त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापा हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष देवी कुमारी बुर्लाकोटी हुनुहुन्छ र यो विषयमा यो यात्रा तय गर्दाखेरि हाम्रो धादिङ जिल्लामा आइपुग्दाखेरि के कस्ता रह्यो र यसको बारेमा अझै जानकारी दिनको निमित्त र यस यात्राको सफलताको निमित्त केही शब्द बोलिदिनु हुनको निमित्त क्षेत्रीय समाज धादिङका अध्यक्ष लोकेन्द्र बहादुर थापालाई हामीले केही अनुरोध गरेका छौँ।
हजुर, भन्नुहोस्।
म लोकेन्द्र कुमार थापा छेत्री,
हामी खर्यौँ गर्नु।
म क्षेत्रीय समाज नेपाल जिल्ला कार्य समितिको अध्यक्ष र केन्द्रीय समितिको सदस्य हुँ।
हजुर
र यो पृथ्वीनारायण शाहको पदयात्रामा देवदत्त गणको अगुवाईमा धादिङ जिल्लाबाट सुरु भएको यो कोषढुङ्गाबाट चरङ्गे फेदीसम्म आएको पदयात्रा यो एकदम सराहनीय छ।
हजुर
वास्तवमा देवदत्त गणका मेजर रूपेश चापागाईको नेतृत्वमा र कर्णेल सुदीप बानियाको उपस्थितिमा र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको उपस्थितिमा यो पदयात्रा एकदमै सराहनीय देखिएको छ।
हजुर।
र हामीले तत्कालै धादिङ जिल्लामा क्षेत्रीय समाज नेपालको अगुवाईमा पृथ्वीनारायण जयन्ती तथा एकता दिवस मनाउने जुन एउटा हामीले प्रतिबद्धता जाहेर गरिरहेका छौँ र हामी विगतका दिनहरूमा पनि पृथ्वीनारायण शाहको जयन्ती तथा एकता दिवस हामीले मनाइआएका छौँ र हामी पछि आउने पुसको
यो कति दिने यात्रा हो सर? कति दिने यात्रा तय गरिएको छ हामीले?
यात्रा भनेको अब नसकुन्जेल, मतलब नसकुन्जेल गोर्खादेखि काठमाडौँ हनुमान ढोकासम्म चाहिँ यो यात्रा चाहिँ अहिले पदयात्रा सुरु भएको
नसकुन्जेल भन्नाले हामी गोर्खादेखि काठमाडौँसम्म।
अहिले भन्न लाउँछु उहाँले भन्नुहुन्छ।
रहेछ, भइरहेको छ। र हामी क्षेत्रीय समाज नेपालले हामीले सालिन्दादेखि यो विगतदेखि एकता दिवस तथा पृथ्वीनारायण जयन्ती मनाइआएको छौँ र हामीले यो 76 सालको पौष 27 गते पनि पृथ्वी जयन्ती तथा एकता दिवस मनाउने तर्फमा हामी छौँ र हाम्रो बैठक बसिसकेको छ। हामी तयार छौँ। हामी सबैलाई चाहिँ एउटा नेतृत्व दिएर हामी चाहिँ त्यो दिवस मनाइरहेको छौँ।
यो
र आज जुन एउटा देवीदत्त गणको जुन एउटा सक्रियतामा यो पदयात्रा जुन हामीले सलेन्टारको कोषढुङ्गादेखि चरङ्गे फेदीसम्म चाहिँ जुन हाम्रो चाहिँ यो त्रिपुरा सुन्दरी गाउँपालिका क्याचमेन्ट एरियाभित्र हामीले जुन एउटा पदयात्रामा हामी पनि सरिक भयौँ र यो सेनालाई हामी धन्यवाद दिन चाहन्छौँ जनप्रतिनिधिको हैसियतले।
हजुर, यो भिजिट नेपाल, यो भ्रमण वर्ष नेपालको सङ्घारमा अनि नेपाली सेनाको अगुवाईमा यो भइरहेछ नि यो कार्यक्रम। यो कार्यक्रमले कतिको सकारात्मक पक्ष लिइरहेको छ र अनि यो गाउँ विकासको लागि यसले कतिको टेवा पुर्याउँछ त्यो
एकदम यो होइन, यो एकदमै यसभन्दा अगाडि नै चाहिँ यस्तो किसिमको कार्यक्रम हुन पर्थ्यो, तर पनि चाहिँ अहिले आएको यो कार्यक्रम भएको छ र यो कार्यक्रम यतिले मात्रै पुग्दैन। नेपालको एकीकरण गर्नको निम्ति यो चाहिँ कायम गर्नको निम्ति त्यसैले हामी नेपाली सेना नै चाहिँ यो हामी सम्पूर्ण नेपाली जनताहरू जुन लागेर यो हाम्रो देश नेपाल पृथ्वीनारायण शाहको चाहिँ पालामा भएको एकीकरणलाई हामी अझै पनि लम्ब्याउने चाहिँ भनौँ कोसिस हामीले गर्नुपर्ने छ। जस्तो कि अहिले यतिखेर चाहिँ भनौँ नेपाललाई विभिन्न किसिमको चाहिँ बाह्य राष्ट्रहरूले आक्रमण गरिरहेको छ। त्यस्तो आक्रमणलाई चाहिँ भनौँ नेपाली सेनाको अगुवाईमा जस्तै अहिलेको चाहिँ लिपुलेख जुन एउटा लिपियाधुरा त्यस्तो किसिमको चाहिँ ठाउँमा चाहिँ भनौँ जुन एउटा जमिन चाहिँ अन्तरा भारतले लुटिरहेको छ, यसलाई पनि मध्यनजर राखेर त्यति मात्र होइन, हाम्रो चाहिँ पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म चाहिँ भनौँ हामी जाने हाम्रो क्षितिज समाज नेपालको चाहिँ भनौँ जुन एउटा अभियान छ र यो अभियानलाई चाहिँ भनौँ हामी नेपाली सेनाको तर्फबाट एकदम हामीले चाहिँ आशा चाहिँ प्रकट गर्दै जुन एउटा यो पदयात्रा सफल होस् र जुन नेपाली सेनाले चाहिँ चालेको अभियानलाई कुनै पनि कसर बाँकी नराखिकन हामी चाहिँ सहयोग गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्दै म दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कति उहाँसँग भन्नु, कति हाम्रो यो यात्रा कति दिनको भनिदिनु पऱ्यो?
हामी चाहिँ यहाँबाट हामी चाहिँ आज कटुन्जे बस्छौँ र भोलि हाम्रो धादिङ जिल्लाको सिमाना भर्याङ भुरुङमा गएर चाहिँ नुवाकोट जिल्लालाई बुझाउँछौँ।
हाम्रो यात्रा कति दिनको हो सर? हजुर
जस्तो अस्ति गोर्खाले चाहिँ हामीलाई ल्याएर हाम्रो धादिङ र गोर्खाको सिमानामा बुझाउनु हो, त्यसै गरी हामीले नुवाकोटमा बुझाउँछौँ। एवं रूपले नुवाकोटले काठमाडौँ हुँदै यो चाहिँ 26 गते बेलुका चाहिँ पृथ्वी जयन्ती 27 गतेको उपलक्ष्यमा चाहिँ कार्यक्रम चाहिँ विशेष कार्यक्रम मनाउनु लागेको हुनाले 26 गते बेलुका चाहिँ हामी त्यहाँ पुग्छौँ।
हजुर, भएको काठमाडौँ। हस्, धन्यवाद। सुन्दरी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष भोजराज रिजाल के भन्नुहुन्छ यस बारेमा?
जुन एउटा पदयात्रा पर्यटन प्रवर्धनको लागि एउटा जुन पैदल यात्राको काम जुन सुरुवात गरेको छ त्यो एकदम राम्रो छ। र हिजो यही क्रममा हिजो त्रिपुरा सुन्दरी वार्ड नम्बर 1 मा उहाँहरू आएर जुन किसिमको बसाइ सम्बन्धीमा यताउति उहाँहरूले वार्ड नम्बर 1 को तर्फबाट जस्तो सहयोग गरे र तपाईँहरूको बसाइ के कस्तो भयो त्यसमा चाहिँ राम्रा कुराहरू लगाइदिनु होला, नराम्रा कुराहरू राखिदिनु होला र यो पदयात्रा तपाईँहरूको पूर्ण सफलता रहोस् र हामीले तपाईँहरूले चालेको कदममा हामी जनप्रतिनिधिहरूले सक्दो सहयोग गर्छौँ र यो साह्रै नै यो सराहनीय भएको कुरा म यहाँलाई अवगत गराउँछु। धेरै धेरै धन्यवाद।
कार्यक्रमको सफलताको शुभकामना दिँदै गाउँपालिका अध्यक्ष शम्भु कुमार थापा।
नमस्कार, म शम्भु कुमार थापा, अध्यक्ष त्रिपुरा सुन्दरी गाउँपालिका धादिङ। आज हामी असाध्यै एउटा महत्त्वपूर्ण क्षणबाट यहाँ आइपुगेका छौँ। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहले जुन बाटो हिँडेर नेपाल एकीकरणको अभियानमा अगाडि बढ्नुभयो त्यो कुरालाई आज नेपाली सेनाले अवलम्बन गरेर अलिकति यसलाई उजागर गर्दै यसको महत्त्वलाई, राष्ट्रिय एकताको महत्त्वलाई अगाडि बढाउने उद्देश्यले जुन कार्यक्रमहरू आयोजना गर्नुभयो त्यो अहिले हामीले गोर्खाबाट हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको सल्लेन्टार 1 को कोषढुङ्गा, जहाँ अब 26 कोष हुँदाहुँदै पनि हामी 20 कोषबाट चाहिँ हामीले जुन एउटा सुरुवात गऱ्यौँ त्यो सुरुवातमा यहाँहरू लागिरहनु भएको छ। अब आज बिहान मौसमले साथ नदिँदा नदिँदै पनि सबै त्रिपुरा सुन्दरी गाउँपालिकाका जनप्रतिनिधिहरू लगायत अरू आम नागरिकहरू यो पदयात्रासँग सरोकार राख्नुहुने सबै नेपाली सेनाका आदरणीय महानुभावहरू सबै हामी यहाँसम्म आइपुगेका छौँ। अब यहाँलाई बिस्तारै अब यो असाध्यै महत्त्वपूर्ण छ र यो कार्यक्रमले सिङ्गो नेपालभरि एउटा यो त्रिपुरा सुन्दरी गाउँपालिकालाई चिनाउने पनि एउटा अवसर रहेको छ। यो भ्रमण वर्ष 2020 मा पनि यसको असाध्यै महत्त्वपूर्ण र सार्थकता छ। हामीले गर्न पर्ने काम यो एकीकरणको अभियानमा छुटेका हामीले पुराना यो यात्रा, यो एकीकरणको अभियानमा कहाँ कहाँ के के काम पृथ्वीनारायण शाहबाट कुन ठाउँमा बस्नुभयो, कुन समुदायले प्रयोग गर्नुभयो, कस कसले सहयोग गर्नुभयो, कुन कुन शक्तिपीठमा पूजा आराधना गरेर अगाडि बढ्नुभयो, यावत कुराको खोजी हुँदै यो यात्रा सुरु भएको छ। यहाँहरूको यात्रा शुभ रहोस्। अब बिस्तारै अब मौसमले साथ दिएको छैन, अब हामी यहाँबाट फर्कन्छौँ बिस्तारै। हाम्रो अब 7 नम्बरका वडा अध्यक्ष लगायत आम अरू आदरणीय दाजुबुवाहरू, भूपू सैनिकहरू लगायतका दाजुबुवाहरू उपस्थित रहनु भएको छ। यहाँहरू बिस्तारै अगाडि लाग्नुहुनेछ। यो यहाँको यात्रा शुभ रहोस्। फेरि अब जुन अब 27 गते यहाँहरू 26 गते बेलुका अब काठमाडौँको हनुमान ढोका पुग्दै हुनुहुन्छ। यहाँहरू सबैलाई एउटा एकदम सुस्वास्थ्य र सहयोगी भएर असाध्यै एउटा राष्ट्रिय एकताका प्रतीकका रूपमा त्यो पुराना क्षणलाई यहाँले एकता राख्दा अगाडि बढ्नुहोस्, यहाँहरूको यात्रा शुभ रहोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
अबको यात्रा वडा नम्बर 7 का अध्यक्ष देवराज धरेलको साथ।
तर म एकछिन अगाडि जान्छु।
देश 2062-63 को आन्दोलनपछि सङ्घीय गणतन्त्रमा गएको छ, तर पनि राष्ट्रपिता पृथ्वीनारायण शाहको योगदानको चर्चा भने कमी भएको छैन। यसै अनुरूप यस वर्ष नेपाली सेनाले उहाँको जन्म जयन्तीमा गोर्खा, धादिङ, रसुवा, नुवाकोट हुँदै काठमाडौँसम्म उहाँले देश एकीकरणको क्रममा पैदल यात्रा गर्नुभएको पुरानो बाटोमा नेपाली सेनाले पैदल यात्राको आयोजना गरेको छ। यात्राको सुरुवात 2076 पौष 18 गते गोर्खाको गोर्खा दरबारबाट सुरु गरिएको हो। पौष 18 गते त्यहाँबाट सुरु गरी आज धादिङ जिल्लाको गणेशथानमा आइपुगेको छ भने पौष 26 गते काठमाडौँको नारायणहिटीमा पुगी 27 गते पृथ्वी जयन्ती मनाउने कार्यक्रम रहेको छ। यही शक्तिपीठ जहाँ आएर पृथ्वीनारायण शाहले पूजाआजा गरेका थिए।